आदरणीय दर्शकवृन्द नमस्कार। सर्वप्रथम त स्वागत गर्दछौँ अनलाइन सेरोफेरो मिडियाको उत्पादित कार्यक्रम आध्यात्मिक सेरोफेरो कार्यक्रममा। विशेष गरी आज विश्वकर्मा पूजा विभिन्न ठाउँमा भएको पूजाको विषयमा एक रिपोर्ट तयार पारेका छौँ। विश्वकर्मा देवतालाई निर्माणका देवता मानिन्छ। निर्माण सम्बन्धी बाधा अर्चन बिना नै काम होस् भन्ने उद्देश्यले र शिल्पकला बढ्दै जाओस् र यस सम्बन्धी थप ऊर्जा मिलोस् भन्ने कामनाले विश्वकर्मा देवतालाई पूजा गर्ने गरिन्छ। यसै क्रममा हामी कोइराला इन्टरप्राइजेसमा पुगेका छौँ र यहाँको गतिविधिलाई छायाङ्कन गरेका छौँ। हार्डवेयर सम्बन्धी सम्पूर्ण काम राम्रो होस् र व्यापारमा वृद्धि हुँदै जाओस् भन्ने कामनाका साथ फुल प्रसाद सहित आफ्ना सवारी साधन र मेसिनहरूको पूजा गरेको देखिन्छ। यसै क्रममा ग्यास वेल्डिङ सहित सम्पूर्ण ग्रिल र सटरका काम गरिने आचार्य सटर ग्रिल उद्योगमा हामी पुग्दा ध्वजा पताका सहित युवराज आचार्य पूजामै व्यस्त देखिन्थे। आफ्ना सम्पूर्ण मेसिनरी सामग्रीमा चन्दनले लेप गरी विश्वकर्मा देवताको पूजा गरेका आचार्य भगवानकै आस्थाको कारणले आज व्यापार सफल भएको बताउँछन्। उनी हुन् हरिप्रसाद दवाडी। बिहानदेखि बेलुकासम्म ग्यारेजमै भेटिने उनी आफै दवाडी अटो वर्कसपका मालिक हुन्। आफ्नो मेहनती कर्म र भगवानकै कृपाले आजसम्म परिवार धान्ने मात्र होइन, सम्पूर्ण जीवनयापन ग्यारेजकै कमाइले भएको बताउँछन्। थोत्रा तथा नचल्ने गाडी ल्याएर चिल्लो र चिटिक्क बनाएर पठाउने गरेको बताउने दवाडी आफ्ना ग्राहकलाई सन्तुष्ट बनाएको पनि दावी गर्छन्। पूर्व पश्चिम राजमार्ग देवचुली नगरपालिका वडा नम्बर 14 स्थित दलदलेको पावर हाउस अगाडि रहेको उनको वर्कसपमा हरेक प्रकारका गाडीहरू 24 घण्टा सर्भिसिङका साथ मर्मत गरिन्छ। उनको मेहनत र लगनशीलताले काम गर्न चाहने व्यक्तिहरूलाई र व्यापारमा सफलता चाहनेहरूका लागि ऊर्जाशील पाठ हुन सक्छ। महालक्ष्मी मोटर पार्ट्सले विश्वकर्मा पूजा धुमधाम साथ मनाएको छ। नवलपुर जिल्लाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत देवचुली नगरपालिका वडा नम्बर 14 मा अवस्थित ग्यारेजमा सबै प्रकारका गाडीहरू मर्मत गरिन्छ। निर्माणका देवता विश्वकर्माको पूजा गर्नाले निर्माण सामग्रीको व्यापार बढ्नुका साथै निर्माण सम्बन्धी सम्पूर्ण काम विघ्न बाधा रहित वर्षभरि सञ्चालन हुने जनविश्वास रहेको छ। यसै अवसरमा सञ्चालक होमनाथ चापागाई यसो भन्छन्।